हेर्नुहोस् त आज मेरो किचनमा भान्सामा के के पाक्यो, कसरी बनाएँ भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई देखाउँदैछु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ छोइला बनाउनलाई यसरी चाहिँ पहिला सुरुमा मासुलाई चाहिँ पानीहरू के पनि नहालिकन चाहिँ मासु यसरी तावामा सेक्छु हैन, छोपेर सानो आगो गरेर। अब यहाँ चाहिँ मैले स्मोकी फ्लेभर दिनको लागि चाहिँ नि अब ग्यासमा नै डाइरेक्ट जालीहरू राखेर चाहिँ मासुलाई यसरी पोल्दैछु। यसरी पोल्दाखेरिमा चाहिँ ठ्याक्कै हामीले दाउरामा पोलेको जस्तै हुन्छ कि, एकदम टेस्टी, एकदम पोलेको बास्ना आउँछ। र हाम्रो दाल पनि पाक्यो। यो दाल चाहिँ यस्तो मिठो छ कि तपाईँहरूले पनि लिन जानु होला, लोकल दाल जस्तो यस्तो मिठो छ। यो चाहिँ मैले साल्ट ट्रेडिङ कर्पोरेसनको पसलबाट अहिले अब कति ठाउँमा राखिदिएको छ नि त होइन पसल, अनि त्यो यस्तो मिठो छ, यति टेस्टी छ कि यो मासुको दाल चाहिँ यस्तो टेस्टी छ। र अब यहाँ चाहिँ म मासु काट्न जाँदैछु। त्यो चाहिँ साइज अनुसार तपाईँहरूले कत्रो अब सानो ठुलो कत्रो बनाउने त्यही अनुसारले चाहिँ तपाईँहरूले पनि काटेर चाहिँ राख्नु होला। अनि सँगसँगै मैले चाहिँ नि यहाँ लसुन पनि लिएको छु अनि धनियाँ पनि लिएको छु। अनि अहिले अब लसुनको सिजन छ नि त, त्यही भएर लसुन पनि हाल्यो भने चाहिँ यस्तो मिठो हुन्छ कि। अनि सँगसँगै धनियाँ पनि। यहाँ चाहिँ मैले अब कराई बसालेँ, कराईमा तोरीको तेल हालिदिएँ। अनि तेल तातो भयो, तातिसकेपछि चाहिँ मैले चाहिँ अलिकति तेल चाहिँ छोइलामा हालिदिएँ, बेसार अलिकति हालेर। अब छोइलामा तेल छुट्याएपछि मैले चाहिँ यो तेलमा प्याज हालिदिएँ तरकारी पकाउनुको लागि। त्यहाँ प्याजलाई चाहिँ हल्का रातो गरेर भुटेँ। अब छोइलामा चाहिँ म मसला मिसाउन जाँदैछु है। अब मसलामा चाहिँ नर्मली मसला हालिन्छ, तपाईँहरू के के हाल्नुहुन्छ त्यो मलाई थाहा भएन होइन। म चाहिँ कसरी बनाउँछु भन्दाखेरिमा आज चाहिँ नपिसिकन बनाएको हो, नत्र जहिले पनि खुर्सानीहरू पिस्ने। यहाँ चाहिँ मैले चिल्ली फ्लेक्स हालिदिएँ होइन, 2 चम्चा। अनि सँगसँगै अदुवा, लसुन, अनि त्यहाँबाट नुन, अनि खुर्सानी, अनि काश्मीरी रेड चिल्ली, त्यो चाहिँ कलरको लागि। अनि नर्मल रेड चिल्ली, अनि मैले चाहिँ 4वटा जति गोलभेडा बोइल गरेको थिएँ, त्यो पनि हालिदिएँ र अनि मजाले मोलेँ होइन। मोलेर यस्तो मिठो भएको थियो कि छोइला होटलहरूको जस्तै गरेर कि नेवारहरूले। हाम्रो चाहिँ छोइला बनेर रेडी भयो होइन। यस्तो टेस्टी, यस्तो मिठो तपाईँहरू पनि बनाएर खानु होला, चिउरासँग, खानासँग, जेसँग पनि मिठो हुन्छ। अब चाहिँ मैले यहाँ होइन प्याज रातो भइसकेको थियो र आलु हालिदिएँ। अनि आलु एकछिन भुटिसकेपछि मैले यहाँ बेसिक मसलाहरू हालिदिएँ, जस्तै अदुवा, लसुन, जिरा, धनियाँ, चिकन मसला अनि खुर्सानी, नुन, बेसार अनि अलिकति गोलभेडा हालेर चाहिँ मैले एकछिन भुटेर अनि मसँग चाहिँ यहाँ गोलभेडा प्युरे आफैले बनाएको गोलभेडाको प्युरे थियो, अनि त्यो प्युरेको पानी पनि अलिकति हालिदिएँ र एकछिनसम्म छोपेर पकाएँ। गोलभेडा गलिसकेपछि चाहिँ मैले यहाँ ब्रोकाउली हालिदिएँ। ब्रोकाउली हालेर पनि एकदम सानो आगो गरेर चाहिँ छोपेर मैले पकाएँ। हाम्रो चाहिँ अब ब्रोकाउलीको तरकारी पनि पाक्यो होइन, मिठो सबै कुरा, मासुको दाल अनि त्यहाँबाट ब्रोकाउली आलुको तरकारी सँगसँगै छोइला, यस्तो टेस्टी यस्तो मिठो बनेको थियो। तपाईँहरू पनि ट्राई गर्नुहोला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजलाई ह्याप्पी कुकिङ, बाई बाई।